केकी अधिकारीको निर्माणमा बनेको फिल्म बोक्सीको घरले 2 करोड ग्रसभन्दा धेरै कमाई गरिसकेको छ। पछिल्लो समयमा यो फिल्मलाई लिएर फिल्मीकर्मीहरूले प्रतिक्रिया पनि दिइरहेका छन्। यसै क्रममा फिल्म निर्माता दिपकराज गिरी र अर्का निर्माता शोभित बस्नेतले यस फिल्मबारे प्रतिक्रिया दिएका छन्। अहिले छक्का पन्जा 5 को तयारीमा व्यस्त रहेका दिपकराज गिरीले बोक्सीको घरको ओपनिङ सन्दर्भमा फेसबुकमा स्ट्याटस लेख्दै धारणा राखेका छन्। स्टारमा होइन स्क्रिप्टमा लगानी गर्न पनि आग्रह गरेका छन्। निर्माता दिपकराज गिरी लेख्छन्, पोस्टरमा एक नायिका मात्रै छ तर फिल्मको ओपनिङ मल्टी स्टारर फिल्मभन्दा बलियो छ, त्यसैले स्टारमा होइन स्क्रिप्टमा लगानी गरौँ। बधाई केकी र बोक्सीको घर टिम भन्दै बोक्सी फिल्मलाई शुभकामना दिएका छन्। र यसै क्रममा अर्का निर्माता शोभित बस्नेतले लेखेका छन्, न ब्रान्ड न सिक्वेल, न 30-40 लाखवालाको टाउको, न सिक्वेल मात्र हिट, फ्लप फिल्म बनाउने डाइरेक्टर तर नि फिल्मले हान्यो, यो हो नि क्रेज केकी अधिकारीको, यहाँ कुरा मात्र ठुलो गर्ने, आखिर नम्बर 1 त केकी पो रहेछ त भन्दै निर्माता शोभित बस्नेतले पनि प्रतिक्रिया जनाएका छन्। उक्त सार्वजनिक भएको यस प्रतिक्रियामा थुप्रै व्यक्तिहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। तपाईँहरूले पनि नायिका केकी अधिकारीको निर्माणमा बनेको यो नयाँ फिल्म बोक्सीको घर हेर्नु भएको छ कि छैन? यदि हेर्नुभएको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त धन्यवाद। Thank you so much for watching this video.